2 वर्ष अघि छिमेकी राष्ट्र चीनलाई दुई जोडी एकसिङे गैंडा उपहार दिने भनी गरेको निर्णय अन्ततः कार्यान्वयनको चरणमा पुगेको छ। उपहार स्वरूप मित्र राष्ट्र चीनलाई प्रदान गर्न लागेको एक जोडी एकसिङे गैंडा मंगलबार काठमाडौँ पठाएको छ। चितवनको सौरामा गैंडाको विदाई गरिएको छ। पहिलो चरणमा भाले भद्र र पोथी रूपसी गैंडालाई चीन पठाउन लागेको हो। मंगलबार काठमाडौँ पुर्याएपछि एक दिनको विश्राम पश्चात बिहिबार चीनकै एयर कार्गो मार्फत चीन पठाउन लागेको चितवन राष्ट्रिय निकुञ्जका प्रमुख संरक्षण अधिकृत वेदकुमार ढकालले जानकारी दिए। गैंडालाई खानको लागि भुइँघाँस, फलफूल, सागसब्जी, विशेष खालको दुध र पानीको व्यवस्था गरिएको छ। खोरमा सामान्य अवस्थामा उभ्याएरै गैंडा चीन लगिनेछ। नेपालबाट पशु चिकित्सक र रेखदेख गर्ने प्राविधिक गरी 5 जना पनि गैंडा पुर्याउन चीन जाँदैछन्। यी दुईवटा गैंडा गोन्जाओको चिडियाखानामा राखिनेछ। कुनै समय यस्तो थियो, पहाडमा पनि मोटर गुड्छ भन्दा धेरैलाई पत्यार लाग्दैन थियो। तर अहिले समय निकै परिवर्तन भइसकेको छ। नेपालमा यस्ता थोरै पहाड होलान् जहाँ मोटर नगुडेको होस्। नेपालमा भएका विकासहरूमध्ये सडकको विस्तार पनि एउटा प्रमुख उपलब्धि हो। तर पहाडी क्षेत्रको भौगर्भिक अध्ययन बिना नै जथाभावी रूपमा सडक खन्दा पहाडहरू कमजोर भएका छन् अनि निम्तिएको छ पहिरोको समस्या। तराई मधेसको तुलनामा पहाडी क्षेत्रमा बाटोको विस्तारको क्रम धेरै छ। नगरपालिका र गाउँपालिकाले सडक विस्तारका लागि भनेर अधिकांश बजेट विनियोजन गर्छन्। त्यसैले पहाडी क्षेत्रमा अहिले बाटो खन्ने कामले तीव्रता पाएको छ। त्यति मात्र होइन, गाउँलेहरू आफै पैसा उठाएर पनि सडक बनाउने चलन पहाडतिर व्यापक छ। विकासको लागि पहिलो शर्त नै सडक हो। तर पहाडी क्षेत्रमा दक्ष इन्जिनियर र भूगर्भविदहरूको परामर्श बिना सडक विस्तार गर्नाले पहाडहरू कमजोर बन्दै गइरहेका छन्। विज्ञहरूको परामर्श लिनुपर्छ भन्ने ज्ञान न त जनप्रतिनिधिलाई नै छ, न त स्थानीय जनतालाई नै। थोरै रकमले धेरै बाटो बनाउने लोभले गर्दा पनि पहाडी क्षेत्रमा खनिएको बाटोको गुणस्तर कायम हुन सकेको छैन। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल आर्थिक रूपमा गरिब रहे पनि कला सांस्कृतिक रूपमा धनी रहेको बताएका छन्। नेपाल प्रज्ञा प्रतिष्ठानको नवनिर्मित पुस्तकालय तथा आधुनिक छापाखानाको मंगलबार राजधानीमा उद्घाटन गर्दै उनले धर्म, संस्कार, कला तथा संस्कृतिको खोज अनुसन्धान अघि बढाउने बताए। छुट्टा छुट्टै विधाका तीनवटा प्रतिष्ठानलाई कसरी प्रभावकारी बनाउने भन्ने विषयमा पनि सरकारले योजना बनाइरहेको उनले बताए। कार्यक्रममा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीले नेपाल प्रज्ञा प्रतिष्ठानमा पूर्वाधार विकाससँगै प्राज्ञिक गतिविधि अघि बढाउनु आवश्यक रहेको बताए। प्रतिष्ठानका कुलपति गंगाप्रसाद उप्रेतीले नवनिर्मित पुस्तकालयले नेपाल र भारतका प्राज्ञहरूलाई अनुसन्धानका लागि सजिलो हुने बताए। भारत सरकारको सहयोगमा पुस्तकालय निर्माण गरिएको हो। थाइल्यान्डमा बाढीका कारण विगत 2 हप्तादेखि गुफामा थुनेका सबैजनाको मंगलबारसम्ममा उद्धार गरिएको थाइल्यान्डका नौसैनिक एक इकाइले आफ्नो फेसबुक पेजमा जनाएको छ। फुटबलको तालिमका लागि गएका 12 बालक तथा उनीहरूको खेल प्रशिक्षक 18 दिनदेखि व्यापक वर्षा भएपछि आएको बाढीको कारण गुफामा फँसेका थिए। नौसैनिक स्रोतले दिएको जानकारी अनुसार फँसेका सबैजनालाई सकुशल उद्धार गरिएको छ। यद्यपि लामो समयदेखि गुफामा रहँदा उनीहरूको स्वास्थ्यमा नकारात्मक तथा मनोवैज्ञानिक प्रभाव परेको हुन सक्ने भन्दै अस्पताल भर्ना गरिएको छ। नौसैनिकले भनेका छन्, सबैजना 12 बालक र प्रशिक्षकलाई गुफाबाट सकुशल उद्धार गरिएको छ। उनीहरू सबै खतरा मुक्त रहेका छन्। यद्यपि उद्धारका लागि गुफाभित्र गएका चारजना भने मंगलबार यो समाचार तयार पार्दासम्म अझै बाहिर आइसकेका छैनन्। उनीहरू बाहिर निस्कने क्रममा बाटोमा नै रहेको बताइएको छ। रुसमा जारी विश्वकप फुटबलको सेमिफाइनल खेल आजबाट सुरु हुँदैछन्। प्रतियोगिताको पहिलो सेमिफाइनलमा फ्रान्स र बेल्जियम भिड्नेछन्। यो खेल नेपाली समयअनुसार मंगलबार राति 11:45 बजे सेन्ट पिटर्सबर्ग रङ्गशालामा हुनेछ। क्वार्टर फाइनलमा बेल्जियमले ब्राजिललाई पराजित गर्दा फ्रान्सले उरुग्वेको चुनौती पन्छाउँदै अन्तिम 4 स्थान पक्का गरेको थियो। मंगलबार हुने सेमिफाइनल जित्दै फ्रान्स 12 वर्षपछि विश्वकप फुटबलको फाइनलमा पुग्ने लक्ष्यमा छ। एकपटकको उपाधि विजेता फ्रान्स पछिल्लो पटक सन् 2006को विश्वकप फाइनलमा पुगेको थियो। उता उत्कृष्ट लयमा रहेको बेल्जियम फ्रान्सलाई हराउँदै पहिलो पटक फाइनलमा पुग्ने लक्ष्यमा छ। सन् 1986मा चौथो स्थान हासिल गर्नु नै बेल्जियमको विश्वकपमा अहिलेसम्मकै उत्कृष्ट नतिजा हो।